Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई मेरो प्रवीण पूजा ब्लगमा स्वागत छ। आज चाहिँ हाम्रो घरमा पूजा भइरहेको छ, ग्रह शान्तिको पूजा लाउँदैछौँ। सो मैले चाहिँ बिहानदेखि नै भिडियो गर्छु भनेको, अब घरमा पूजा भएपछि त हतार हतार हुन्छ, भ्याइँदैन नि त, त्यही भएर यतिखेर भयो भिडियो स्टार्ट गर्नको लागि चाहिँ। अनि हामीले चाहिँ कोही मान्छेहरू पनि नबोलाएको, हामी चाहिँ हाम्रो एउटा सानो भान्जी आएको छिन्। भान्जी हाई भनिदेऊ, high everyone भनिदेऊ।
Hi everyone.
माइजूको ब्लगलाई सब्सक्राइब गरिदिनु भन,
माइजूको के थियो युट्युब च्यानल गरिदिनु।
युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन। इस यता हुनुहुन्छ,
फेरि टोकेर
यत्रो
बढाएर सानो ठाउँ चाहिन्थ्यो नि त। पूजा गरेको त जब गरेर त फर्स्ट दिनु अनि वैद्य सद्य
यता हुनुहुन्छ।
नभए बिचमा गरिन्थ्यो।
ल है बोकौँ,
ल बोकौँ बोकौँ मैले ल्याउनु त।
त्यो पछाडि पनि पूजा
यहाँ पनि टोको।
यो बोक्नु
अहिया मलाई लाग्यो यहाँ हातमा। ए मौरीले टोकेर ध्वंस गर्नु है साथीहरू यहाँ।
तिमीलाई पनि रातो भइहाल्छ।
जुन भए पनि
रातो चाहिन्छ त, रातो पहेँलो दुइटै चाहिन्छ, यहाँ पनि रातो पहेँलो दुइटै चाहिन्छ।
पूजाको सामानहरू दमक
हरियो
उता छैन,
होइन, उता अघि उ त्यहाँ
छ
भेटियो भेटियो।
जुम्रो सल्काएको नि त।
अब ती ल गयो पुरै,
अब सबै गइसक्यो मौरी।
त्यो पहेँला अक्षता पनि सकिएछ नि।
त्यो चाहिँदैन,
ए
अब त सिद्धिएको हो तिनीहरूको काम।
त्यो सेता हो नि, त्यो राता पहेँला भएका हुन्। रातो अब चाहिँदैन कि।
न साथीहरू सबै होइन, अब राति सुतेको बेडहरू पनि केही मिलाएको छैन, सबैजना हेर्न सक्नु भएको छ। म चाहिँ यो बेडहरू मिलाउँछु। यो चाहिँ मम्मीको बेड हो। यहाँ चाहिँ मम्मीले अघि आफै बिहानै मम्मी 4 बजी उठ्नुहुन्छ, त्यही भएर मम्मीले आफै बेडहरू मिलाइसक्नु भएको छ। अनि यो ड्याडीको हो। अब मेरो पनि उतापट्टि मैले मिलाइसकेको छु। म यसलाई मिलाउँछु अनि तपाईँहरूसँग कुराकानी गर्दै बेड मिलाउँदै गर्ने है साथीहरू। बेड पनि रेडी भइसक्यो, मिलाइसकेको छु। यो सोफामा हेर्नु ओछ्याएको, हिजो पूजा पनि थियो, घरहरू पनि राम्रो सफा गर्न बन्न पाएको थिएन। अनि आफ्नो घरमा कार्यहरू हुँदा त कति धेरै घरहरू फोहोर हुन्छ है, अनि सफा गर्न पनि निकै टाइम लाग्छ नि त। अनि त्यही भएर म चाहिँ अब यहाँनिर बढार्छु, तपाईँहरू हेर्दै गर्नुहोस्। एकदम एकदम झापामा चिसो बढेर झापामा केही गर्न नसकिने भइएको साथीहरू हेर्नु न। अनि त्यही भएर मैले जाडोको लुगा पनि निकाली ओरी लगाइसकेको छु। एकदम चिसो बढेको छ झापामा अहिले। बिहान त एकदम झन् धेरै चिसो क्या, बिहान त त्यत्तिकै उठ्ने बित्तिकै त केही नलाइकन त निस्किनै सकिँदैन, ज्याकेटहरू लाउनै पर्छ बिहान त। अनि बारी हो ज्याकेट चाहिँ। अनि यहाँ हेर्नुहोस् मम्मीको फोटो हेर्नु न, मम्मी यस्तो हुनुहुन्छ, मेरो सासु मम्मी यस्तो हुनुहुन्छ है, तपाईँहरूले हेर्नुहोस्। यहाँनिर दुईवटा फोटो छ मम्मीको। यो मम्मीहरूको रुम पनि सफा भइसक्यो। अब चाहिँ म मेरो रुमतर्फ जान्छु। मेरो रुम पनि सफा भइसकेको छ बिहानै, तर म यहाँ बढार्नु छ। अनि यहाँ हेर्नु न बढार्छु, मेरो रुमलाई पनि सफा गर्नु पऱ्यो नि त होइन साथीहरू। अनि यस्तो मुनि मुनि चाहिँ यस्तो गरी गरी बढार्छु म चाहिँ। फोहोर त त्यस्तो धेरै आउँदैन, किनभने हिजो राति पनि एकपल्ट म जहिले बढार्छु नि त सुत्ने बेलामा पनि, बानी नि छ पहिला सानो भएदेखि नै, आफू एक्लै रुममा सुत्ने भएदेखि नै म चाहिँ राति एक टाइम मेरो रुम बढार्नै पर्छ क्या साथीहरू। अनि त्यही भएर भइसकेको छ, देख्न सक्नुहुन्छ रुम होइन। अनि यहाँ हेर्नु न, चिया खाएको धन्दा पनि गर्नै बाँकी छ साथीहरू। अनि उता पनि छ है। तपाईँहरूलाई चाहिँ म रोटी देखाउँछु भनिरहेको थिएँ, तर रोटी पनि सकियो। यी लास्टको यो अलिअलि डढेकोहरू यस्तोहरू मात्रै रहेको छ। यो तपाईँहरूलाई यस्तो मनपर्छ? यो त झुरुम झुरुम क्रुम क्रुम हुन्छ कि, मलाई पनि मन त पर्छ। सकियो रोटी पनि। बढाएर कुराहरू बनाइसकेको छु। अहिले यहाँ बढार्दैछु साथीहरू, यहाँ पनि छैन हेर्न, घाम लागेको छ बिहानै। यहाँ चाहिँ झापामा चाहिँ एकदम जाडो छ, चिसो छ साथीहरू, चिसो एकदम चिसो छ यहाँ चाहिँ। 4-5 दिन भयो चिसो बढेको चाहिँ, एकदमै धेरै नै चिसो छ यहाँ चाहिँ। अनि यस्तो लुगा लाउनुपर्छ, हेर्नु यतिखेर यो मङ्सिर लागेको छैन, लुगा लाउनुपर्छ जाडोको। अब म चाहिँ यो काम सकेपछि मुनि जान्छु, तल जान्छु। अनि बाख्रा छ हाम्रो चाहिँ, गाई छ, तिनीहरूलाई खोलिदिनुपर्छ। अनि तपाईँहरूसँगै गफ गर्दै, तपाईँहरूसँग कुराकानी गर्दै म चाहिँ तिनीहरूलाई खोलिदिन्छु साथीहरू, खोले पानी दिन्छु। अहिले चाहिँ म सिँहारमा बढार्दैछु है।
एकदमसँगले। आज बिहानै मम्मी पनि छिट्टो हिँड्ने भनेकोले गर्दाखेरि मैले बिहानै घरहरू बढार्न पाएको थिइनँ। म जहिले डेली बिहान एकपल्ट घर सफा गर्छु नि त, बढार्छु। सबैजनाले गर्नुहुन्छ बिहान, थाहा छ, किनभने सबैजनाले बिहान एकपल्ट घर सफा गर्नुहुन्छ नि त, मैले मात्र होइन। तर आज चाहिँ भ्याएकै थिइनँ क्या साथीहरू। मैले लुगाहरू पनि राति धोएको थिएँ, सुकाइसकेको छु। हेर्नुहोस् यता उपरसम्म छ नि, हेर्नु न हाम्रो धानहरू पाकिवरी, झापामा धान पाकिवरी पनि काटिसकेको छ साथीहरू। तपाईँहरूतिर धान काट्नुभयो काट्नु भएन? हाम्रोमा चाहिँ धान काट्न, बोक्न, सबै थोक अनि झार्न अनि सबै थोक राखिदिनको लागि पनि हामीले ठेक्कामा दिइसकेको छौँ। हामीले चाहिँ केही गर्नु पर्दैन त्यति दिएपछि। अनि हेर्नु न, बिहान शीतै शीत छ, एकदम शीत छ। अहिले भरे म त्यो धानहरू बिग्रेको धानहरू काट्छु अनि गाईलाई दिन्छु खोलेहरू घाँस। यो चाहिँ गाईले खान्छ नि त बिग्रेको धानहरू चाहिँ। अनि यहाँ सबैजना धान काटेर खेतभरि लडाएको छ है साथीहरू। यो चाहिँ हाम्रो दाउरा हो, दाउरा। साथीहरू हेर्दै गर्नुहोस्, घाम लागेको छ अहिले चाहिँ एकदम बिहानै घाम लाग्यो है, टिल्लिलिलिली भएर। घुस्से पनि हल्का छ। अनि घाम पनि हेर्नु यहाँ तुलसीको मुठमा हिजो हामीले पूजा गरेको कि कस्तो राम्रो छ है, रङले कस्तो दामी देख्यो क्या तुलसी मातालाई एकदमै राम्रो देख्यो रङले। अनि माला पनि लगाइदिएको छ, हेर्नु न कस्तो राम्रो देखेको छ। अनि हेर्नु न हाम्रो घरमा चाहिँ अलिकति ओह्रालो पर्छ, किनभने बाटो पिच गर्दाखेरि चाहिँ धेरै पुराकोले गर्दाखेरि हाम्रो घर चाहिँ यसरी हेर्नु न खाल्टामा परेको छ क्या साथीहरू, खाल्टामा छ। अनि त्यही भएर क्या हाम्रो घर चाहिँ यही हो है। गाउँतिर घर यस्तो त हुन्छ नि साथीहरू, बिस्तारै बनाउनु पर्छ, अहिले हतार छैन, बस्नलाई खाँचो पनि छैन। हाम्रो गमला पनि सबै सुकेछ। सिनवाला फुलहरू मम्मीले ल्याउनु भएको यिनीहरू पनि सिनवालै होला। हेर्नु गमला छ, के के जेमा भेट्छ त्यसमै। अनि यहाँ रोज हेर्नु नै यस्तै छ, यो पनि सिनकै हो। यो झन् कस्तो दामी हुन्छ यो सिनको। अनि मैले चाहिँ मेरो माइतबाट ल्याएको फुल यो, अनि यो होइन, अनि यो कलरको क्या तिनवटा कलरको, अनि एउटा चारवटा ल्याएको थिएँ। मम्मीले उता कहाँ सार्नु भएको होला त्यो चाहिँ। अनि हाम्रो फुलबारी हेर्नुहोस्, मम्मीको यहाँनिर फुल, यो फुल चाहिँ एकदम खतरा दामी हुँदो रहेछ यो फुल हेर्नु न, झप्प परेको लाली गुराँस टाइपको हुँदो रहेछ हेर्नु न। पत्ता पनि त्यस्तै खालको सेम सेम, तर यहाँ चाहिँ हेर्नु न गमक्क परेको है। यस्तै छ हाम्रो फुलबारी, तारामण्डल फुल फुलिरहेको छ, तिहार पनि सकिएको छ, फुल फुलिरहेको छ। र पनि साथीहरू म चाहिँ अब आफ्नो कामतर्फ लाग्छु। मैले चाहिँ यहाँनिर खोलेहरू रेडी, मम्मीले नि बिहान खोले पकाइवरी 4 बजी उठेर मम्मीले खोले पकाइवरी जानुभएको थियो होइन। अनि तातो भएर दिएकै थिएन खोले चाहिँ। अब यो चाहिँ गाईको लागि हो, यो बाख्राको लागि हो, हेर्दै गर्नुहोस्। म बाख्रालाई खोले दिन्छु फर्स्टमा। अनि हेर्नु यहाँ सबै अस्तिको पानीले यतिखेर कस्तो दामी साग हुन्थ्यो, तपाईँहरूलाई पनि मैले भिडियोमा देखाएको थिएँ होला साथीहरू। हाम्रोमा साग छ, सागबारी हामीले भर्खर साग छरेको छौँ भनेर देखाएको पनि थियो होला मैले कि। तर पानी आएर सत्ताचुर नै बनायो, सत्ताचुर नै। सागहरू सबै मरो, धनियाँहरू थियो, लट्टेहरू थियो है, तोरीको सागहरू थियो, सबै मरो साथीहरू पानीले कुटेर। तर पनि अलिअलि छ। अब यिनीहरूले सारेर चाहिँ अलिअलि छ, यिनीहरूलाई सारेर यहाँनिर पछि देखाउँछु तपाईँहरूलाई भिडियोमा। हाम्रो सागहरू खाने ठाउँ चाहिँ यहीँनिर हो साथीहरू। हामी सागहरू अनि धनियाँहरू पर्छ, धनियाँ अनि यहाँ हेर्नु न कुरिलो, यो कुरिलो पनि कति फल्छ हाम्रोमा, कुरिलो हामी कति खान्छौँ। यहाँ 7वटा 8वटा बोट छ क्या यहाँदेखि ऊ माथिसम्म छ। अनि हाम्रो चाहिँ बाख्रा हेर्नु न भोकले, ओइ भोक लाग्यो। यसको बच्चाहरू पनि छ, मसिनो बच्चाहरू। कहाँ पसेको, कहाँ पसेको, कहाँ पसेको। अनि हाम्रो गाई चाहिँ खोले खाना तम्सिरहेको छ, खोले खानालाई। साथीहरू अब म खोले दिन्छु बाख्रालाई, गाईलाई, अनि फेरि भेट्नुपर्छ है त मेरो भिडियोमा। फर्स्टमा यो खोले तातो पनि तातो रहेछ, यसलाई चाहिँ म भरे भरे दिन्छु 9 बजीतिर। यहाँनिर धेरै खोले त म उचाल्न पनि सक्दिनँ नि त। अनि मेरो बुढा आएपछि अनि हामी दुईजना भएर दिन्छौँ साथीहरू। ल हेर्दै गर्नुहोस्, हेर्नु न घाम लाग्यो, आहा न्यानो घाम लाग्यो, त्यही भएर मैले पनि ज्याकेट फुकालेको छु।
लागेर। अब भने चाहिँ म के गर्छु भन्दाखेरि काम त कति छ साथीहरू, त्यो घाँस काट्नै छ मेरो काम। अनि अलिकति गाईलाई खोलेर पनि राख्नुहुन्छ, तर तातो भएर चाहिँ खोलेर राख्न पाइनँ। अनि धेरै काम छ साथीहरू। यहाँनिर हेर्नु जति बढाएर पनि म त पुरानो घरमा नि जति बढाएर पनि केही हुनेवाला रहन्छ साथीहरू। यता बढाएर उता फोहोर, उता बढाएर यता फोहोर, कहिले घर बनाउनु र आनन्द हुन्छ होला नि। अब भाँडामा माझ्नु छ त मेरो त, अनि खाना बनाउनु पऱ्यो भाँडा माझेर, यति भाँडा माझ्नु छ। अनि यहाँनिर अलिकति चिसो हुन्छ, नानीलाई दही भात खुवाएर पठाउँछु साथीहरू। तर म सब्जीहरू बनाउँदिनँ, सब्जी पनि यहाँ छ अनि साग पनि छ। यहाँनिर चाहिँ चना मटर आलुको अचार छ, काँक्रा हालेको। अनि यहाँनिर कोपी र आलुको सब्जी छ, अनि घिउ पनि छ। अब यहाँ यो चाहिँ दही हो, म यो दही निकाल्छु अनि यसलाई चाहिँ लगेर किचनमा राखिदिन्छु। अलिक चिसो हुँदैन, तातो हुन्छ निकालेपछि होइन। हामीले चाहिँ आज बिहानै खाजा रोटी खायौँ तताएर, चिया रोटी खाएको थियौँ बिहानै तताएर डेडी र मैले। मम्मीले चाहिँ खानु भएन, मम्मी चाहिँ लाखबत्ती बाल्ने अरे मम्मीको दिदीको घरमा, अनि त्यही भएर मम्मी चाहिँ लाखबत्ती बाल्नलाई केही नखाइकन जानुभएको साथीहरू, केही खानु भएको छैन मम्मीले। ल हेर्दै गर्नुहोस्। अब मेरो फोनमा चार्ज पनि छैन, म एकछिन फोन चार्जमा लगाएर मेरो यताउता कामहरू सक्छु अनि फेरि पनि भेट्नुपर्छ। अनि यसमा मेरो बुढो छोरी आएपछि म तपाईँहरूलाई देखाउँछु। ल हेर्दै गर्नुहोस्। अहिलेलाई चाहिँ साथीहरू अब म अहिले घाम पनि एकदम न्यानो घाम लागेछ, यतिखेरै म काम सकिहाल्छु अलिअलि भएको कामहरू पनि। ल साथीहरू, बाख्रालाई घाँस काटी ओरी यहाँ थुपारिसकेको छु मैले चाहिँ। बाख्राको घाँस खोलाको पत्ता झारेको ऊ परको त्यहाँ ऊ माथि छ नि खोला, त्यो झारेको, त्यहाँको पत्ता झारेको। अहिले चाहिँ दिउँसोको अहिले कति बज्यो भन्दाखेरि चाहिँ 11 बजिसकेको छ। दिउँसो भनौँ कि बिहान भनौँ कि, अनि चिरिक्क घाम लागेको छ साथीहरू। हामी चाहिँ अघि मेरो बुढो दमकदेखि आइसक्नु भयो, अनि हामीले खानासाना खाइओरी सबै काम सकेर अब चाहिँ म अलिकति घाँस काट्नु छ है गाईलाई। अनि यति यो घाँस चाहिँ म बाख्रालाई हाल्छु अनि तपाईँहरूलाई देखाउँछु ल हालेको। म चाहिँ घाँस काट्न हिँडेँ, अब चाहिँ घाँस हालिदिइसकेँ बाख्रालाई पनि। अनि ओ बुढो
म सुतेको छिटो आऊ है, म सुतेको छिटो आऊ।
के अरे यहाँ आउनु न, भिडियो खिच्दिनु।
ए छोड न
हेर्नु साथीहरू, मलाई नि कसैको पनि सपोर्ट छैन यो घरमा, म मात्र एक्लै सिङ्गल भिडियो बनाउने भिडियो खिच्ने गर्छु होइन। यहाँ सुत्नु भएको छ बोलाएको अघिदेखि, आउनु न का प्लिज आउनु न।
बुढो, बुढो हिजो काम गरेर रातभरि सुत्न पाएको छैन नि त।
हेर्नुहोस् न नाटक हुन्छ क्या, केही न केही नाटक झिकेकै हुन्छ घरको मान्छेहरूले। एउटा यसो भिडियो खिचिदिनु न, कहिले कहिले त मलाई पनि त ब्यागको भिडियोहरू हाल्न मन लाग्छ नि त होइन, ब्याकग्राउन्डको। अनि भन्नु भने कसैले पनि सपोर्ट गर्दैन मलाई चाहिँ होइन। अहिले मलाई कसैको पनि सपोर्ट छैन। सुरुमा चाहिँ सपोर्ट गर्छु तिमीलाई, ए च्यानल खोल नि त युट्युबको भन्नुभयो, अनि खोलेँ होइन। अनि अब एकै भिडियो बनाउँदा कति गाह्रो हुन्छ नि त साथीहरू, अनि त्यही भएर यसो सपोर्ट गर्नु न मलाई, यसो एउटा दुईवटा भिडियोहरू बनाउनलाई चाहिँ ब्यागको भिडियोहरू कति बेला त मैले आफै कति अगाडिबाट भिडियो बनाउनु समार भन्छु होइन, गरिदिनु हुन्न क्या। तर हुन त बिचरा उहाँको पनि आफ्नै बिजनेस छ, अनि रातभरि गरेर आएर गरेर पनि होला सुत्नु भएको। र पनि कहिले आफूलाई त यसो सपोर्ट गरिदियो हुन्थ्यो, सहयोग गरिदियो हुन्थ्यो भन्ने लाग्छ। अनि म चाहिँ यसो हेर्नु, आमा सबै धान काट्नु भएको छ, हामीले सबै ठेका दिएको छ। मैले अघि बिहानै भिडियोमा भनिसकेको छु। उता त हाम्रो चाहिँ उमाथि त्यो सेतो सेतो घर, त्यहाँदेखिको जग्गा हाम्रो चाहिँ उता यता यो बाँसघाटदेखि उतापट्टि पनि छ। अनि सर यता यतादेखि लिएर आएर अनि यो उयो रुख छ नि, यो त्यो रुखदेखि सट्टै सिधा हाम्रो चाहिँ उता तल तलसम्म जान्छ जग्गा चाहिँ। अनि यहाँ पनि यो घरको सिमानादेखि सट्टै यता घरसम्म आउँछ। निकै छ हाम्रो जग्गा, उतादेखि 2-2.5 बिघा होला जग्गा चाहिँ यति छ। अनि साथीहरू हेर्नु अझै पनि शीत ओभाएको छैन हौ, शीतै शीत भएर चप्पल। अनि धान काट्नु भएको थियो, अब कहिले बाँध्नुहुन्छ उहाँहरूले खै, हिजो मात्र काटिसक्नु भएको होला, यो चाहिँ अस्ति काट्नु भएको। अरू चाहिँ अब एक खुट्टी मात्र बाँकी छ भन्दै हुन्थ्यो हिजो चाहिँ, अब भरे भरे आउनुहुन्छ होला काट्नलाई। म चाहिँ त्यहाँको काट्नु पऱ्यो अलिकति उतो घाँस। ओहो ओहो, ल अब चाहिँ म यो घाँस काट्छु, हेर्दै गर्नुहोस्। जाँदैछु म चाहिँ घाँस काट्नलाई आफ्नो खेततर्फ। साथीहरू घाँस त के भन्नु, यो धान सबै धानहरू बिग्रेको रहेछ क्या अहिलेको योचोटि चाहिँ। घाँस पनि छ नि, निकै छ घाँस पनि, तर सबै धान बिग्रेको छ हाम्रो खेतमा चाहिँ। देख्न सक्नुहुन्छ सानै रुखको छारीमा, यहाँ हेर्न रुखको छारीमा आएर बसिरहेको छु। म भिडियो काट्छु। म रुखको हो, हाम्रो घर चाहिँ ऊ पर छ। साथीहरू राम्ररी भिडियो त देखेको छैन होला, तर पनि राम्ररी माया गरेर हेरिदिनु होला मेरो भिडियोलाई। राम्ररी नदेखे पनि माया गरेर हेरिदिनु मेरो भिडियोलाई। एक्लै भिडियो बनाउन गाह्रो हुन्छ होइन, अनि त्यही भएर के गर्नु, तपाईँहरूले माया गरिदिनुहुन्छ त्यही पनि। हेलो हेलो दादा, दादा आउनु न, यहाँ एक्लै गाह्रो भयो क्या बोक्न। साथीहरू मैले चाहिँ मेरो बुढोलाई कि अब एक्लै भिडियो बनाउनु कस्तो गाह्रो भयो क्या मलाई चाहिँ। अनि मैले चाहिँ यहाँनिर घाँस यति काटेको छु, आउनु न कस्तो गाह्रो भयो भनेर बोलाएको छु। हेर्दै गर्नुहोस्, आउनु चाहिँ आउनु साथीहरू। मैले चाहिँ यति काटेको छु एक मुठा जति त पर पनि छ, आउनु न, आउँदै हुन्छ साथीहरू हेर्नु ल। न म त आउनु नमान्ने क्या, अनि ढाँट्नै पर्छ जे कुरामा पनि। आउँदै हुन्छ बोक्नलाई, बोक्न पनि सघाउनुहुन्छ नि त। अनि मैले चाहिँ यति काटिसकेको छु घाँस चाहिँ। आउनु त, एक्लै कस्तो गाह्रो भयो, यसो सघाउनु पर्दैन,
ए सुतिरहेको छु,
सुत्नु पर्यो दिउँसो र मासु
निन्द्रा लागिरहेको छु नि।
लाग्दैन निन्द्रा।
मलाई लाग्छ
ल सेन्डो लाएर आउँछ हेर्नु साथीहरू, घाँस बोक्न बोलाएको सेन्डो लाएर आउने।
नाइट ड्युटी भएपछि यस्तै
नाइट ड्युटी कुन खालको नाइट ड्युटी हो?
यस्तै खालको बान न नदेखाउ न हौ भिडियोमा गन्जी लगाएर।
लाउनु नै, ए लाउनु, मेरो भिडियो गरिदिनु साथीहरू।
ल गाइजहरू, यो पूजादी धान काट्दैछिन्।
धान होइन घाँस, यो धान बिग्रेको घाँस हो।
ए घाँसै भनिदिउँ न, धान बिग्रेको घाँस रे। म त सुतिरहेको मान्छेलाई पनि बोलाएर यहाँ
साह्रो बोल्नु न
होइन साह्रो बोल्नु भनेर यहाँ कराउँदैछिन्। मलाई चाहिँ सधैँ कराइराख्छिन्।
होइन, उता पनि देखाउनु, उता चाहिँ धान काटेको गरेको मान्छेहरूले मलाई पनि देखाउनु।
ए पुरै यहाँ त यस्तो छ धान काट्न,
डरमा डन्छ होइन।
गाउँ यस्तो छ।
भयो त अब हाल्छ यो घाँस पनि। घाम लाग्यो एकदम नि, मेरो लुगाहरू पनि खुइलिन्छ होला हौ घाममा।
बाइक पनि तातो
सुकेको रहेछ हौ घाँस त। एक लुगा त यहाँ लानु न, यहाँ यतापट्टि बाइक सार्नु भएको अरे, यता लानु न, त्यहाँ भरे घाम आउँछ भनेकै पो नमान्ने त हौ। आमामा के साह्रो हुनुभएको तपाईँ?
कस्तो ल्याङल्याङ गऱ्यो हौ बाइक सार्नु पनि, यहाँ सार त्यहाँ सार उहाँ सार।
नानीको लुगाहरू पनि, बुढाको लुगा, नानीको लुगा सिहान न, इस धोको ढङ्ग अरे मेरो बुढोले। सुक्छ अब आफैसँगले, म पनि गरिसकेँ। अब फाइनल सबै काम सक्यो। अब म रेडी भएर स्कुल नानीलाई टिफिन रेडी हुन्छु म चाहिँ।
अब खाजाहरू बनाउँछु अनि रेडी हुन्छु टिफिन लानको लागि म। साथीहरू तपाईँ हेर्दै गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् अनि कमेन्ट पनि गर्नुहोस्। तपाईँहरूलाई कस्तो लाग्यो त मेरो काम गरेको तरिकाहरू, कता बिग्रेको छ, के भएको छ, तपाईँहरूले कमेन्ट बक्समा भनिदिनु होला। म चाहिँ यस्तै भिडियोहरू ल्याउँछु है, माया गरेर हेरिदिनुहोस् अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु साथीहरू। बाई बाई। आजलाई यति नै भ्लग छ मेरो, भोलि फेरि भेटौँला नेक्स्ट भिडियोमा।